समाजवादी पार्टी सरकारबाट बाहिर लगत्तै राष्ट्रिय जनता पार्टीलाई सरकारमा ल्याउने प्रधानमन्त्री र उनको पार्टीको पहल थियो। तर राजपाले आफ्ना माग पूरा नभएसम्म सरकारमा नजाने अडान लियो। उसले समाजवादीसँगको एकतालाई प्राथमिकतामा राख्ने निर्णय समेत गर्यो। दुई पार्टीका नेताहरू सघन छलफलमा जुटे। एकतापछि बन्ने पार्टीको नाम राष्ट्रिय समाजवादी पार्टी वा समाजवादी जनता पार्टी मध्ये एउटा राख्ने निर्णय पनि गरियो। चुनाव चिन्ह छाता राख्ने र महाधिवेशन नभएसम्म केन्द्रदेखि स्थानीय तहसम्म दुवै पार्टी कमिटीको समान हैसियत हुने सहमति पनि भयो। तर दुई पार्टीका शीर्ष नेताहरूको पद व्यवस्थापन टुङ्गो नलाग्दा एकता समेत अन्योलमा परेको छ।
आचार संहिता निर्माण गर्ने हो, कामकाजी पार्टी बनाउने हो, काम गर्ने होइन नेतृत्वहरूलाई चाहिँ अगाडि बढाउने हो। र छिटै मलाई लाग्छ कि एकता भइसकेपछि छिटै महाधिवेशन गरेर एउटा विधानकै महाधिवेशन गरेर वैचारिक सँग टुङ्ग्याउने, त्यसपछि सङ्गठनको आधारमा एउटा महाधिवेशन गर्ने। त्यस कारणले वैकल्पिक शक्ति निर्माण गर्नको लागि र मलाई लाग्छ कि जुन अनुभव हामीले प्राप्त गर्यौँ एकताको 6वटा अध्यक्ष मण्डल बनाएर।
अब राजपासँग हाम्रो कुराकानी बडो राम्रो भइरहेको छ। सङ्गठनात्मक संरचनाका कुराहरू टुङ्गिएका छन्, नीतिगत कुराहरू टुङ्गिएका छन्, सैद्धान्तिक कुराहरू टुङ्गिएका छन्। अब मात्रै चाहिँ के हो त, समस्या कहाँनिर छ त भन्दाखेरि हाम्रो तर्फ समस्या छैन। समस्या राजपामा के छन् भन्दाखेरि 6वटा अध्यक्ष हुनुहुन्छ, 6वटा अध्यक्षलाई कसरी व्यवस्थापन गर्ने।
मूलत दुवै पार्टीका दोस्रो वरीयतामा रहेका नेताका लागि व्यवस्थापन कठिन बनेको छ। राजपाका महेन्द्र राय यादव, शरद सिंह भण्डारीले आफूहरूलाई समाजवादीका उपाध्यक्ष राजेन्द्र श्रेष्ठभन्दा माथिल्लो वरीयतामा राख्नुपर्ने माग गरेका छन्। राजपाका राजेन्द्र महतो, अनिल कुमार झाले संगठन र संसदीय मोर्चाको नेतृत्वको दावी गरेका छन्। समाजवादीका अशोक राईले महन्त ठाकुर, उपेन्द्र यादव र बाबुराम भट्टराई पछिको वरीयता आफूले पाउनुपर्ने अडान राखेका छन्। समाजवादीका राजेन्द्र श्रेष्ठले भण्डारी, झा र राजकिशोर यादवभन्दा माथि आफ्नो वरीयता तोकिनुपर्ने बताइरहेका छन्।
छवैजना अध्यक्ष राजपाको र दुईजना समाजवादीको, यो आठैजना अध्यक्षले हामी सल्लाहकार बस्छौँ, नयाँ मान्छेलाई मौका दिन्छौँ भनेर नयाँ व्यक्तिलाई अवसर दिएर अगाडि बढ्न सक्यो भने एउटा सम्भावना देखिन्छ।
मधेस आन्दोलनको जगमा उदय भएका यादवले गठन गरेको तत्कालीन सङ्घीय समाजवादी फोरम र माओवादीबाट अलग भई नयाँ शक्ति गठन गरेका बाबुराम भट्टराईको पार्टी एकीकरण भएर समाजवादी पार्टी गठन भयो। 2074 साल वैशाख 7 गते 6वटा मधेस केन्द्रित दल मिलेर राष्ट्रिय जनता पार्टी बन्यो। तर पदकै कारण अहिलेसम्म दुवै दल एकीकृत हुन सकेका छैनन्। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।